पछाडि पनि भनेको थिएँ, म चाहिँ चुनाव जितेर जाँदाखेरि पनि हारेका मतहरू पनि मेरा हुन्। म त्यो लोकतन्त्रमा चाहिँ मतको मूल्य हुन्छ र सबै मतदाताहरू र त्यो सबै हिजो चुनावमा हुँदासम्म चाहिँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
आज तपाईँ त दाङको मात्रै सांसद होइन, नेपालको सांसद हो तपाईँ।
नेपालभरि नै भन्दैछु मैले, जसै गरी मेरो निर्वाचन क्षेत्रमा कुरा गरिरहेको थिएँ त्यसै गरी नेपालभरि नै हो। किनकि निर्वाचनमा चाहिँ पहिलो हुनेले जित्ने प्रणाली हो नि त। पछि एक मतले पनि कोही मान्छे निर्वाचनमा चाहिँ जितेर आउन सक्छ। त्यो भन्नुको पछाडि त थुप्रै हार्ने मतहरू धेरै हुन सक्छन्, तर त्यो मतको मूल्य छ। भनेपछि अब नेपालभरिमा जसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पहिलो पार्टी भयो, झन्डै दुई तिहाईको चाहिँ नजिक नेपाली जनताले पुर्याइदिनु भयो भने अन्य मतहरू पनि, अन्य पार्टीका मतहरू पनि जहाँ चाहिँ अहिले चाहिँ हामी बहुमतमा, उहाँहरू अल्पमतमा हुनुहुन्छ भने ती मतहरूलाई पनि सम्बोधन हुने किसिमले नै काम हुन्छ होइन।
भनेपछि भनेपछि रासोपा एक सर्ट होइन।
अनि त्यो मतहरूलाई पनि हामीले काम गर्छौँ।
मैले बुझेँ, राप्रपा एक सर्ट होइन, राप्रपा एउटा बेग होइन, राप्रपा थायी राजनीति हो।
रासोपा चाहिँ स्थायी राजनीति। अब हामीले सुरुमा पनि भनेका थियौँ, हामी वैकल्पिक राजनीतिको होइन, मूलधारको राजनीतिमा आउँदैछौँ। हामी चुनाव अगाडि नै भनेका थियौँ। अब हामी मूलधारको राजनीतिमा फर्किसके पछाडि चाहिँ विगतको राजनीतिक दलहरूले जे गल्ती गर्नुभएको छ त्यो गल्ती दोहोऱ्याउने छुट रासोपालाई छैन। रासोपाले एकदमै सोचबुझ तरिकाले नै काम गर्छ। तर के गर्दैन भने त्यो हिजो मैले अझ हजुरले अघि अनुभव छैन भनेर भने भन्ने कुरा जोड्नु भएको थियो। रासोपासँग एउटा कुराको चाहिँ अनुभव छैन, भ्रष्टाचार गर्ने अनुभव छैन, कमिसन तन्त्रमा रमाउने अनुभव छैन। तर साँचो अर्थमा जनताका कुराहरूप्रति इमान्दार भएर काम गर्ने चाहिँ एउटा उसँगको चाहिँ क्षमता छन्। प्रत्येक व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ अब्बल काम गरिराख्नु भएको टिम त यहाँ आइसकेका छ नि त।
त्यसो भन्दा भन्दै रासोपाका केही उम्मेद्वारको केही गल्तीलाई पनि मान्छेले आँखा चिम्लिदिएका छन्।
त्यसलाई यस्तो हो, त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने
रासोपाका केही प्रतिस्पर्धीहरूको गल्तीलाई पनि मानिसहरूले आँखा चिम्लेर मत दिएका छन्। यतिसम्म भनेकै मतदाताले हजारौँ गल्ती गर्नुभन्दा गरेका भन्दा दुई चारवटा गल्ती गर्नलाई माफ दिने हो भने त्यति निर्मम भएर मत दिइरहेका छन् नागरिकले।
त्यो अपेक्षा छ। हामी कहाँ चाहिँ धेरै ठुलो नागरिकको अपेक्षा छ, आशा पनि छ र विश्वास पनि छ। अब यी सबै आशा, अपेक्षा र विश्वासहरू चाहिँ हामीले उहाँहरूसँग सँगै रहेर ती कामबाट त्यसलाई पुरा गर्दै जानुपर्नेछ। अब कुरा गर्ने समय छैन, काम गर्ने समय छ। प्रत्येक दिन हामीले नागरिकको अपेक्षा अनुसार डेलिभरी देखाउनु पर्नेछ। त्यही भएर हाम्रो ठुलो चुनौती भनेको चाहिँ ती आशा अपेक्षाहरू अनुसार हामीले काम गरेर प्रमाणित गर्नुपर्ने बेला हो। हिजो विगतमा चुनावमा के के कसले कहाँ के के गर्यो भन्ने कुराको समीक्षा एउटा पाटो होला, तर अब त हामी त जिम्मेवार ढङ्गले प्रस्तुत भएर काम गर्नुपर्नेछ, हैन?
पक्कै पनि म फेरि भन्छु, संसद रङ्गिला नहो।